यो बुढा सुब्बा, मिनी बुढा सुब्बा। यो चाहिँ पिण्डे बुढा सुब्बादेखि माथि विजयपुर डाँडा हो। यहाँ साना साना बाँसहरू देख्न सकिन्छ। यो चाहिँ बुढा सुब्बाको बाँस। यहाँ पोखरी छ, माछाहरू पनि छ यो ठाउँमा। यहाँ धेरै माछाहरू पनि छ यो ठाउँमा।
कति याद छ केटाहरू है, अङ्कललाई पुऱ्याएर ल्याएर ल्याएर पुऱ्याएर धर न दिँदैन। ए अङ्कल पनि पछाडि हुनुहुँदो रहेछ। धराएर
तर यो मजाको एरिया लाग्यो है।
हेलो, सन्ध्याकालीन समय हुन आँटेको छ। अहिले पर्यटकहरू चाहिँ आउने क्रम जारी रहेको छ। अब हामी अगाडि जाँदैछौँ। अब हामी फर्किँदैछौँ। कता नै
फोटो बनाऊ है, फोटो बनाऊ।
वाटर फाउन्टेन चालु, मजाले चलिरहेछ वाटर फाउन्टेन। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो ठाउँ ऐतिहासिक रूपमा श्रमदानबाट निर्माण गरिएको ठाउँ श्रम सस्कृती पार्कको दृश्य म यहाँ देखाउन गइरहेको छु र यहाँ अगाडि म देखाउन चाहन्छु। अहिले चाहिँ एसडिएस रक गार्डनको परिसर हो। यो सचेत धराने समूहको रक गार्डन रहेको छ र यहाँनिर विभिन्न संरचनाभित्र छ रक गार्डन। त्यसै पनि चट्टानै चट्टानले बनेको गार्डन हो, त्यस कारणले पनि यो रक गार्डन राखिएको छ यसको नाम। र त्यसै गरी पारिपट्टि छ एसएनएस चौतारी, त्यसको दृश्य पनि मैले देखाउन चाहन्छु। र अब म सरस्वती अगाडि जाँदैछु। अगाडि यो चाहिँ पक्की पुल रहेको छ, श्रम संस्कृति पार्क तिर जाने बाटोको पक्की। यो हाम्रो मेयर साहबको अर्धा कतको स्ट्याचु हो।
यो त म पनि खिच्नु पर्यो।
खिचौँ खिचौँ, कम्ता खतरा हो यो। ल
पक्नै अझै एउटा
अलिक अगाडि आउनु पर्ने हो कि क्या हो? टाउको यता अगाडि।
हात लुकाइ भएन है, अझै मजाले लुकाउनु है।
बिसाउ बिसाउ, तल बिसाएकै छैन।
झ्याप्पा
घाँटी छोटो भयो क्या, हुँदैन।
हो नि, त्यस्तै हो।
हो, त्यसरी हो।
त्यो हात चाहिँ लुकाउनु पर्छ अलि यस्तो भित्र,
हात अलिक लुकाएन, मजाले लुकाउ।
ठ्याक्क देखिन्छ है।
खुट्टा पनि खुट्टाको पोजिसनसँग
तिमी होचो भएछौ, तिमी होचो भएछौ।
ल ल, हाइट नभएको मान्छे यस्तै हो।
ल ल गर, म निहुरिरहेको छु यसरी।
अनि किन?
यो मितेरी पुल, मितेरी पुल ठ्याक्कै हो। मितेरी पुल चाहिँ वारी र पारी जुन चाहिँ एसडिबी रोज गार्डन र एसडिएस रक गार्डनलाई जोड्ने काम गर्दछ। अहिले चाहिँ म यहाँबाट यसको पूर्ण दृश्य चाहिँ म देखाउन चाहन्छु। अहिले हाम्रो यो निलो पावर हाउस हो, यो हाम्रो मितेरी पुल। यही मितेरी पुल अस्तिको बाढीकोले पूर्ण रूपमा क्षति पुग्यो भन्ने जुन भ्रामक समाचार चाहिँ आएको थियो, तर अहिलेको यो भिडियो मैले सम्प्रेषण गरिरहँदाखेरि अत्यन्तै सकुशल यो पुल रहेको म जानकारी गराउन चाहन्छु है। किनकि ती कुराहरू कतिपय कुराहरू हामीले भ्रामक समाचारले विश्वास गर्ने खालको हाम्रो परिपाटी रहेको छ। यो चाहिँ म प्रत्यक्ष रूपमा यहाँहरूलाई नै यो देखाउन चाहन्छु। यो अहिले मितेरी पुल कुनै पनि अवस्थामा बाढीले क्षति पुगेको छैन, म यही जानकारी गराउँछु। यो भ्रामक समाचारको पछाडि नलाग्नु होला भन्न पनि चाहन्छु निश्चित रूपमा। अब अगाडि हामी जाँदैछौँ अझै। यो एउटा प्रतिमा रहेको छ, नानी बोकेको सानो अनि थुन्चे डोको बोकेको। यसको पनि एउटा धेरै अर्थ छ, अर्थपूर्ण यो प्रतिमा रहेको छ। अब हामी अगाडि जाँदैछौँ र अगाडि यहाँ चाहिँ चिल्ड्रेन पार्क पनि रहेको छ, सानोतिनो भए पनि एउटा नानीहरूलाई खेल्नको लागि सानो एउटा चिल्ड्रेन पार्क रहेको छ। नानीहरू केटाकेटीहरू खेलिरहनु भएको छ। यो एसडिबी रोज गार्डनदेखि पारिपट्टिमा आइसकेको छु। यो चाहिँ हाम्रो एसडिएस रक गार्डनको एरिया पर्छ। यहाँ थुप्रै रकहरू छ। सबैभन्दा अग्लो ठाउँ यो श्रम संस्कृति पार्कको सबैभन्दा माथिल्लो भाग यो ठाउँ हो। यहाँबाटको दृश्य यस्तो देखिन्छ। यो ऐतिहासिक रूपमा निर्माण भएको श्रम संस्कृति पार्क एसडिएस रक गार्डन।
कहाँ यत्रो टाढा, यहाँ ल्याउ न मलाई, यहाँनिर ल्याऊ, यहाँनिर हुन्छ।
साइडमा।
प्राकृतिक सुन्दरताले अत्यन्तै सुन्दर ठाउँ यो अत्यन्तै शान्त वातावरणमा रहेको श्रम संस्कृति पार्कको दृश्य म यहाँलाई देखाइरहेको छु, जहाँ कि अहिले यो भित्र विभिन्न साना साना उपशाखाका पार्कहरू पनि हामी देख्न सक्छौँ। श्रम संस्कृति पार्क यो यस अर्थमा ऐतिहासिक पार्क रहेको छ, जुन चाहिँ श्रमदानबाट निर्माण गरिएको, त्यसै गरी आर्थिक दाताहरूको निर्माणमा आर्थिक सहयोगमा निर्माण भएको यो श्रम संस्कृति पार्कभित्रको एसटिएस रक गार्डनभित्रको दृश्य म यहाँलाई देखाइरहेको छु। अत्यन्तै सुन्दर रहेको छ, जहाँ कि हजारौँ लाखौँ पर्यटकहरूको यो प्रमुख गन्तव्यको रूपमा रहेको छ। यो ठाउँ त्यसै पनि शान्त छ, रमणीय वातावरण छ। त्यस कारणले पनि धेरै ठाउँका पर्यटकहरू चाहिँ यो गन्तव्यमा पर्न सफल भएको यो यहाँबाट जति पनि पर्यटकहरू आउनुहुन्छ, यसले स्थानीय सरकारको अर्थतन्त्रमा ठुलो मात्रामा यसले टेवा पुर्याएको पनि हामीलाई जानकारी गराउन चाहन्छु, किनकि यसबाट लाखौँ दैनिक लाखौँको आम्दानी हुने गर्दछ टिकट बिक्रीबाट, विभिन्न यहाँ आएका पर्यटकहरूको टिकट बिक्रीबाट। र अझै पनि यसको संरचनाहरूमा केही थपघट गर्नुपर्ने अझै पनि बाँकी नै रहेको छ र छिट्टै यसतर्फ पनि कामहरू अगाडि बढ्नेछ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।